मीनबहादुर विश्वकर्मा, त्यसपछि जीवनबहादुर शाही।
आदरणीय सभापतिज्यू, उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू, केन्द्रीय समितिका अग्रज नेताहरू, सम्पूर्ण साथीहरू, नेपाली कांग्रेसको विधानसम्बद्ध ढङ्गबाट यो बैठक अगाडि बढेको छ र बैठक यस्तो बेलामा हुँदैछ कि हामी भर्खरै केही समय अगाडि कोभिडको महामारीबाट जोगिएर आएका छौँ। त्यसको लगतै विशेषतः म जहाँ मेरो मतदाता नामहरू छ त्यहाँ धरानमा, त्यहाँबाट सुरु भएको डेङ्गु देशव्यापी रूपमा फैलियो र त्यसले पनि आतङ्कित गरायो। तर कोभिड र डेङ्गु सँगसँगै फेरि बजारमा अर्को एउटा दसैँको सङ्घारमा, तिहारको सङ्घारमा छठ, ईद लगायतका चाडपर्वहरू आइराखेको बेलामा महँगी अत्यन्तै आकाशिएको छ। तर गाउँमा सामान्यतया शिक्षक पेसालाई ठुलो जागिर मान्दैन। शिक्षकले अर्को जागिर भेट्यो भने शिक्षक छोडेर अर्को जागिरमा जान्छ। त्यही शिक्षण पेसा पनि सङ्कटमा परिसकेपछि शिक्षकहरू सडकमा आन्दोलित छन्। यस्तो बेलामा नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक बस्दैछ। म नेपाली कांग्रेसको बैठक किन महत्त्वपूर्ण भन्दैछु भने मुलुकको सबैभन्दा ठुलो पार्टी, सरकारमा सबैभन्दा धेरै मन्त्री भएको पार्टी, सातैवटा प्रदेशमा मन्त्री रहेको, अहिले कोशी प्रदेश बाहेक, र यस्तो अवस्थामा कांग्रेसको बैठकले अवश्य पनि महत्त्वपूर्ण निर्णय गर्नुपर्छ भन्ने म सभापतिज्यू मार्फत केन्द्रीय समितिमा अनुरोध गर्न चाहन्छु। यो कुरा के हो भने लाखौँ शिक्षक, सायद मलाई लाग्छ ठुल्ठुला दलहरूले खुल्ला मञ्चमा आमसभा गर्दा 10,000 मास्क कटाउन गाह्रो हुन्थ्यो, तर स्कुलमा चक डस्टर बोकेर बसेका शिक्षकहरू सडकमा आउँदा लाखभन्दा बढीको सङ्ख्यामा उपस्थित छ। यसलाई सामान्य रूपमा लिनु हुँदैन र यसलाई यो बैठकले गम्भीर रूपमा लिनुपर्छ। सरकारमा पनि छौँ हामी, भलै हामी शिक्षा मन्त्री प्रधानमन्त्री नहुनुहोला, तर सरकारले यसलाई छिटोभन्दा छिटो यसलाई सम्बोधन गर्नुपर्छ। र पूर्ववक्ता साथीहरूले भने जस्तै गरी स्थानीय तह सरकार हो, तर शिक्षक एउटा वर्ग हो। सरकार र वर्गका बीचको सम्बन्धलाई फेरि एउटालाई देखाएर अर्कोलाई तर्साउने र अर्कोलाई देखाएर अर्कोलाई तर्साउने र समस्यामा रिमल्लिरहने हो भने हामी यो समस्यालाई झन् बल्झाउँछौँ। त्यसैले चाँडोभन्दा चाँडो वार्ता टुङ्गो लागोस्, लगाउनका लागि हाम्रो पार्टीले पहल गरोस् म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, अर्थतन्त्र हामीले भने जस्तो सजिलो छैन। हामीलाई लागेको होला हामी पटक पटक सरकारमा गएका छौँ, व्यवसायी व्यापारीहरू, ठेकेदारहरू अथवा उच्च घरानाका मानिसहरूसँग केन्द्रीय समितिको राम्रै पहुँच होला, त्यसो भएर हामी यसलाई सामान्य रूपमा लिएका होला, तर गाउँघरमा र अघि नै साथीहरूले भने जस्तै गरी भुइँ सदस्य, भुइँ मान्छेहरू र सामान्य पेसा व्यवसाय पनि गर्न नसकेर आफ्नो जीवन धान्नका लागि छटपटाइरहेका मानिसहरूको आँगनमा चाडपर्व आएको छ। यो बेलामा हाम्रो सरकारमा हाम्रो अर्थमन्त्री हुनुहुन्छ।
अहिले जानु छ मेरो डाक्टर कहाँ जानु छ,
केही समयपछि अर्थतन्त्र त लयमा फर्केला,
के
डाक्टर कहाँ जानु छ एकचोटि।
यसरी त जसरी देश मर्दैन अर्थतन्त्र पनि मर्दैन,
भोलि त छैन, बोल्नु आज
हजुर।
तर अर्थतन्त्र सिकिस्त छ, अर्थमन्त्री हाम्रो हुनुहुन्छ।
भोलि बोल्नु।
भन्नु पर्यो कि सरकारले स्पेसल कुनै एउटा चाहिँ नीति अवलम्बन यति बेला गरेन भने त्यो हुन सक्दैन। मलाई लाग्छ गभर्नरले पहिलेको सरकारलाई पनि सहयोग गरे होइन, अहिले पनि अहिलेको सरकारलाई पनि राम्रो सहयोग गरे जस्तो लाग्दैन। यस्तै बेलामा हाम्रो पार्टीको तर्फबाट चाहिँ अर्थमन्त्री बन्नु भएपछि कुनै विशेष नीति नआउने हो भने र मानिसहरूमा, आम मानिसहरूलाई चाहिँ अर्थनीतिले छुएन भने हाम्रो बैठकले, हाम्रो पार्टीका कार्यक्रमले, हाम्रा प्रचारले हामीलाई पक्कै पनि लोकप्रिय बनाउन सक्छ जस्तो लाग्दैन। त्यसैले सभापतिज्यू मार्फत म यो अनुरोध गर्छु कि सरकारले यो दसैँ अगाडि नै विशेष ठोस आर्थिक प्याकेजको कार्यक्रम ल्याउनु पर्यो। व्यवसायीलाई कसरी छुने, कर्मचारीहरूलाई कसरी छुने, सर्वसाधारणलाई कसरी छुने, किसानलाई कसरी छुने र बेरोजगारहरूलाई पनि कसरी छुन्छ र उनीहरूको घरमा चुलो बल्छ र दसैँमा हर्षोल्लासका साथ उनीहरूले दसैँ तिहार मनाउन पाउँछन्, त्यो वातावरण बनाउनु पर्ने देखिन्छ। अब यही बिचमा हामी महासमितिको बैठक बस्दैछौँ। महासमितिका बैठकका बारेमा पक्कै पनि केही औपचारिक निर्णयहरू होलान्, तर महासमितिले सँगसँगै केही हाम्रो पार्टी सञ्चालनका लागि अहिले देखिएका अवरोध छ। कसैले विधान उल्लङ्घन भयो भन्ने, कसैले विधानका कारणले कार्यक्रम गर्न सकेनौँ, बैठक बस्न सकेन भन्ने, कहिलेकाहीँ हाम्रा कार्य समितिहरू बोझिला पनि देखिने, कहिलेकाहीँ प्रक्रियाहरू झन्झटिला पनि देखिने, जसका कारणले पार्टी आफै जसरी एउटा चराले आफ्नै प्वाख बोक्न नसकेर उड्न सक्दैन, हाम्रा साङ्गठनिक संरचनाहरू यस्ता झन्झटिला छन् कि तिनीहरूले गर्दा हाम्रो पार्टीले उडान भर्न सकेको छैन। त्यसबारेमा पनि महासमितिको बैठकमा पक्कै पनि केही प्रस्तावहरू आउनेछन्। अब सङ्गठनका बारेमा हेर्दा जाँदा हामीले आन्तरिक विशेष अभियान भनेर 10 दिने कार्यक्रम चलायौँ। 10 दिने कार्यक्रममा चलाउन जाँदा गुनासो के देखिएको छ, केही जिल्लाहरूमा अत्यन्तै राम्रो परिणाम आएको छ, साथीहरूले त्यसलाई सकारात्मक रूपमा लिनुभएको छ।
तर केही जिल्लाहरूमा यस्तो भएको छ, भइराखेको सङ्गठन पनि गएर आफआफ्ना पक्षका आफआफ्ना लयमा त्यो 10 दिन प्रयोग गर्न जाँदा त्यहाँ भताभुङ्ग भएको अवस्था छ। त्यसैले यस्ता कार्यक्रमहरूमा जाँदा केन्द्रीय प्रतिनिधिलाई पहिले नै अभिमुखीकरण प्रशिक्षण गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब जनसरकारका विषयहरू केही छन्, हामीले महँगी नियन्त्रणका बारेमा अघि गुरुजीले पनि राखिसक्नु भएको छ। महँगी नियन्त्रणका बारेमा, शिक्षकको आन्दोलनका बारेमा र यो संविधान कार्यान्वयनमा देखिएका त्रुटिहरूका बारेमा, केही ऐनहरू आउन नसकेका बारेमा आजैको बैठकले केही निर्णय गरोस् र केही सन्देश चाहिँ बाहिर काङ्ग्रेसले दिइहाल्नुपर्छ भन्ने अनुरोध गरेर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद, thank you.